छ बाटो खुलेको, छ बाटो खुलेको, तिमी कपाल म जुङ्गा फुलेको। काली पारे दाइ।
हे गर्न मन छ बिहेको साइत, बिहेको साइत, के को फुल्नु गरेको हाइलाइट।
होइन होला हौ।
काली पारे दाइ।
तिम्रो पनि अनार त थोत्रै हो, अनार त थोत्रै हो, क्रिम पाउडर घसेर मात्रै हो। काली पारे दाइ।
हे भाछ मलाई के गरम के गरम के गरम के गरम, जेन्जी जेन्जी मिलेर बेगरम। काली पारे दाइ, काली पारे दाइ, मेरो मायालाई नबिर्सनु है।
मन त थियो फुलाले पर्साना, फुलाले पर्साना, इन्द्रेणीको सबैलाई दर्शना। काली पारे दाइ, काली पारे दाइ, मेरो मायालाई नबिर्सनु है। फुलाले पर्साना, फुलाले पर्साना, इन्द्रेणीको सबैलाई दर्शना। काली पारे दाइ, काली पारे दाइ, मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ, मेरो मायालाई नबिर्सनु है।
हे जोगाउनु छ संस्कृति संस्कार, संस्कृति संस्कार, मेरो पनि छ सबलाई नमस्कार। काली पारे दाइ, काली पारे दाइ, मेरो मायालाई नबिर्सनु है। संस्कृति संस्कार, संस्कृति संस्कार, मेरो पनि छ सबलाई नमस्कार। काली पारे दाइ, काली पारे दाइ, मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ, मेरो मायालाई नबिर्सनु है।
कहाँ हो घर कहाँ होला मावाली, कहाँ होला मावाली, मिल्छ कि नै खोइ हाम्रो दामाली। काली पारे दाइ, काली पारे दाइ, मेरो मायालाई नबिर्सनु है। कहाँ होला मावाली, कहाँ होला मावाली, मिल्छ कि नै खोइ हाम्रो दामाली। काली पारे दाइ, काली पारे दाइ, मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ, मेरो मायालाई नबिर्सनु है।
हे परिचय गरियो दोहोरो, गरियो दोहोरो, घर कलङ्की नाम कृष्ण हो मेरो। काली पारे दाइ, काली पारे दाइ, मेरो मायालाई नबिर्सनु है। गरियो दोहोरो, गरियो दोहोरो, घर कलङ्की नाम कृष्ण हो मेरो। काली पारे दाइ, काली पारे दाइ, मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ, मेरो मायालाई नबिर्सनु है।
पोतेलाई छौ सिन्दुर तलाई छैन, सिन्दुर तलाई छैन, जीवन साथी पाइछौ कि पाइ छैन। काली पारे दाइ, काली पारे दाइ, मेरो मायालाई बिर्सनु है। सिन्दुर त लाई छैन, सिन्दुर त लाई छैन, जीवन साथी पाइछौ कि पाइ छैन। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे अहिलेसम्म बसेछु कुमारी, बसेछु कुमारी, चलाउ क्या हो मायाको भुमरी। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। बसेछु कुमारी, बसेछु कुमारी, चलाउ क्या हो मायाको भुमरी। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
माया लाउने छ बाटो खुलेको, छ बाटो खुलेको, तिमी कपाल म जुङ्गा फुलेको। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। छ बाटो खुलेको, छ बाटो खुलेको, तिमी कपाल म जुङ्गा फुलेको। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे गर्न मन छ बिहेको साइत, बिहेको साइत, के को फुल्नु गरेको हाइलाइट।
होइन होला हौ।
काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। बिहेको साइत, बिहेको साइत, के को फुल्नु गरेको हाइलाइट। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
तिम्रो पनि अनार त थोत्रै हो, अनार त थोत्रै हो, क्रिम पाउडर घसेर मात्रै हो। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। अनार त थोत्रै हो, अनार त थोत्रै हो, क्रिम पाउडर घसेर मात्रै हो। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
ए भाछ मलाई के गरम के गरम के गरम के गरम, जेन्जी जेन्जी मिलेर बेगरम। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। के गरम के गरम के गरम के गरम, जेन्जी जेन्जी मिलेर बेगरम। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
मेरो बुढी तिम्रो नि पोइ छैन, तिम्रो नि पोइ छैन, हामी मिले रिस गर्ने कोही छैन। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। तिम्रो नि पोइ छैन, तिम्रो नि पोइ छैन, हामी मिले रिस गर्ने कोही छैन। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई भन समाजको माझमा, समाजको माझमा खोजेर नि यहीँ ल्याउँछु आज म। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। समाजको माझमा, समाजको माझमा खोजेर नि यहीँ ल्याउँछु आज म। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
ए गोप्य कुरा कसैलाई नभन, कसैलाई नभन, छत्र साई नै हो मेरो बुवाई फेन। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, कसैलाई नभन, कसैलाई नभन, छत्र साई नै हो मेरो बुवाई फेन। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
आँखा नलाउ अल्लाह रे केटालाई, अल्लाह रे केटालाई, माया गर म जस्तो जेठालाई। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। अल्लाह रे केटालाई, अल्लाह रे केटालाई, माया गर म जस्तो जेठालाई। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे भत्ता खानी सुडाले रुवाउँछन्, सुडाले रुवाउँछन्, भर्खरकाले देश विदेश घुमाउँछन्। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, सुडाले रुवाउँछन्, सुडाले रुवाउँछन्, भर्खरकाले देश विदेश घुमाउँछन्। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
मलाई बुढो भए जस्तै ला छैन, भए जस्तै ला छैन, काम गर्दा नि थाकेको थाहा छैन। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। भए जस्तै ला छैन, भए जस्तै ला छैन, काम गर्दा नि थाकेको थाहा छैन। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे छत्र साईको कहिले मन मर्दैन, कहिले मन मर्दैन, भनिसके बुढो मन पर्दैन। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, कहिले मन मर्दैन, कहिले मन मर्दैन, भनिसके बुढो मन पर्दैन। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
तिमीलाई धोका देला नि ढोटेले, देला नि ढोटेले, पासो पार्ला गलाको पोतेले। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। देला नि ढोटेले, देला नि
मैलाइन्छ। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, सँगै गीत गाइन्छ, सँगै गीत गाइन्छ, टिका पोते भात खुवाई मैलाइन्छ। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
ठिटाहरू ठिटी सबेस्तै हो, ठिटी सबेस्तै हो, अब तिमीले भेट्टाउने यस्तै हो। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, ठिटी सबेस्तै हो, ठिटी सबेस्तै हो, अब तिमीले भेट्टाउने यस्तै हो। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे खोज्यौ भनी जस्ता नि पाइन्छ, जस्ता नि पाइन्छन्, तिमी जस्ता हजारौँ लाइन्छन्। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, जस्ता नि पाइन्छ, जस्ता नि पाइन्छ, तिमी जस्ता हजारौँ लाइन्छ। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
अब सानो नभन के गरम, नभन के गरम, चाँडै भन्दा हामीले बेगरम। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, नभन के गरम, नभन के गरम, चाँडै भन्दा हामीले बेगरम। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे कर गरे माया त लाइन्छ, माया त लाइन्छ, तर मलाई जुग जाने चाहिन्छ। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, माया त लाइन्छ, माया त लाइन्छ, तर मलाई जुग जाने चाहिन्छ। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे पाउँछौ माया पुगेर पोखिनी, पुगेर पोखिनी, आएको हुरी बतास नि रोकिनी। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, पुगेर पोखिनी, पुगेर पोखिनी, आएको हुरी बतास नि रोकिनी। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, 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 काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
जोरदार ताली दिउँ इन्द्र जीसीको निकै मिठो यो भाका। इन्द्र जीसीलाई हार्दिक हार्दिक सम्मान छ। खेम नेपाली दाई र कृष्णा कुमारी खड्का दिदी, यहाँहरू बिचमा निकै मिठो दोहोरी गाउनुभयो। यहाँहरूले यो उमेर ढल्किँदै जाँदाखेरि दिनकै आइराखिन्छ एकचोटि गाउन, हाम्रो पनि सम्झना रहन्छ, पहिला पहिला जमानीमा गएको हो भन्ने भाव राख्नुभयो। त्यसकारण ठिक छ त नि भनेर हामीले यहाँहरूलाई सुरुवातमा गाउन लगायौँ। यहाँहरूलाई धेरै धन्यवाद छ। Current Chow Chow, silver six warm therapy oil, Boston लोक सुसेली समूह, मेनकेसी मोहन खतिवडा, त्यसै गरी एभरेस्ट हस्पिटल, हिमाल डेन्टल, धेरै धन्यवाद। अनि के भन्नुहुन्छ?
नमस्कार सबैलाई, म खेम नेपाली घरती, म लोकदोहोरी प्रतिष्ठानको आजीवन सदस्य, मानव अधिकार प्रतिष्ठानको आजीवन सदस्य। मैले कृष्ण सरलाई जय नेपाल हलनिर अफिस जाँदाखेरैदेखि भेटेको हो र त्यहाँदेखि मैले भ्याएको बेलामा अन्त सुटिङ नपरे बेलामा इन्द्रेणी छ भनेपछि मलाई घर बस्न मनै लाग्दैन र म
नै तपाईँ छ नि यति धेरै ठाउँमा गएर नाच्नुभयो, घर आए रिसाउनुहुन्न घरका मान्छे?
रिसाउनुहुन्न।
दिनका दिन नाच्ने, घर खाना दिइराख्ने, फेरि आइराख्ने, तलब पनि नपाउने, यो निरन्तर चलिया छ।
हजुर,
ए भगवान्, यी मान्छेलाई नाच्नेकै जागिर मिलिया हो कि भन्ने पनि होला दर्शकलाई के।
अरू मेरो सबै स्याङ्जामा छ र चाबेलमा आफू मात्रै बस्ने छ, भाडासाडामा केही छैन, बुढाबुढी। र मेरो एउटा छोरा अहिले 18 वर्ष भयो युके गएको, विद्यार्थी भिसामा पठाएको, अहिले उसले घरै किनेको छ, छोरा बुहारी नातिहरू उता बस्छन्। अनि मेरो ठुली नातिनी अस्ट्रेलिया छ, कान्छी नातिनी दुबईमा पढ्दैछ। र म कमसेकम 2000 3000 दिदीबहिनीहरूसँग बुढा बनेर खेलिसकेँ यो 22-23 वर्षदेखि यता आएर। उनले मेरो बुढीले के भन्छन् भने, बुढा पैसा लैजाऊ, बाटो राम्रोसित काटा, मिठो कुरा खाऊ, बेलुका चाँडै आऊ, यति हो उहाँको। उहाँले कोसँग बोलिस्, किन त्यो आइमाईसँग बोल्ने, किन त नाच्ने, किन आइमाईसँग जोडिएर नाच्ने, यस्तो रिस गर्ने केही छैन। र उनी मेरो विष्णु भगवान् हुन्। मेरो आमाले 2 वर्ष लाएर मागेको केटी हो। मलाई कस्ता कस्ता मान्छेले तँलाई सुहानी सुहाएनन्, अर्को बिहा गरौँ भनेर पनि आए। मैले के भन्थेँ भने त्यो बेलामा मेरो श्रीमती इन्डियाको हेमा मालिनी हो, त्यो बेला नाम चलेको हिरोनी, मेरो श्रीमती मेरो लागि इन्डियाको हेमा मालिनी हुन्, तपाईँहरूले यस्ता कुरा नगर्नुहोस्, तपाईँहरू बिहा गर्नुहोस् भनिदिन्थेँ मैले। र मलाई उनले शिवा मान्छिन्, उनलाई मैले चाहिँ पार्वती मान्छु। एकदम सजिलो छ मेरो घरमा।
अनि कहिलेकाहीँ बुढीलाई लिएर आऊँ जस्तो लाग्दैन?
छोराले बुढीलाई आज उनी आउन खोजेकी थिइन्, फेरि आज यहाँ कृष्ण बहिनीसँग गाउने भएर अलिकति सँगै बस्छ त अलिकति धक त भइहाल्छ, त्यसो भएर पछि लैजाला। आज मेरो म इन्टरनेटमा जाने होइन भने हिजो पनि म टेलिफिल्ममा गएको थिएँ, आज पनि त्यसैको भाग छ बुढी, त्यो सिद्धाएर आउने हो भने आज चाहिँ तर्काएँ उनलाई, नत्र उनलाई त मलाई यस्तो लाग्छ बुढी भनेको जस्तो कृष्ण सरले पनि अहिले प्रतिमा छोरीलाई लिएर यहाँ आउनुहुन्छ, कुनैले पनि मैले पैसा कमाएँ म राम्रो छु भने अर्को बिहा नगर्नु, त्यसले त्यो ताक्छ भने त्यसको घर भाँडभैलो हुन्छ, त्यसले जिन्दगीमा दुःख पाउँछ। दोहोरी गीततिर जान्छु म। दोहोरी गीत भनेको कस्तो भने सबै फिल्ममा खेल्ने आमाहरू मेरा बुढी बनेर खेलेका छन्। अनि लक्ष्मी भट्टले मलाई दिपाकको सुटिङमा हामी 150 जति मान्छे थियौँ, बा तपाईँहरू सधैँ दोहोरीमा जाने, सधैँ दोहोरीमा जाने, हामी जस्तो कलाकारको बुढो भएर खेल्ने, अनि त्यो ताली हान्ने ठाउँ नजानुहोस्, दोहोरीमा नजानुहोस् अब भन्नुभयो। मैले के भन्नु भने दिदी लोक दोहोरी त हामी घर छोड्न सक्छौँ, स्वास्नी छोड्न सक्छौँ, लोक दोहोरी छोड्न सक्दैनौँ। तपाईँहरूले बुढो बनाएर खेलाए खेलाउनुहोस्, नखेलाए नखेलाउनुहोस् भनिदिएँ मैले। यस्तै कुराहरू धेरै छन्। लोकदोहोरी भनेको एउटा चाहिँ मान्छेले पिर पोख्ने कुरा हो। अहिले पो यस्तो धेरै टेलिभिजन धेरै सुविधा, हाम्रा पाला त कोही इन्डियाबाट हङकङबाट मेजर सुबदार भएर आउँदा उसको घरमा गाउने, शब्दमा गाउने, वर्तमानमा गाउने, बिहामा गाउने हो। त्यो बेला केही थिएन यस्तो सुविधाहरू। र म स्याङ्जाको हामी 3जना केटा थियौँ, एउटा कालु, अमरे, म भन्ने। हामी दोहोरी गाउने ठाउँ आँधी खोला गएपछि पहिल्यै मान्छेले डराउँथे, अब गयौँ हामी गयौँ, अब यिनीहरू आयो भनेर। र आज पनि यसरी चानस दिनुभयो यत्रो ठुलो ठाउँमा।
त्यो कालु र अम्मरे कहाँ होला न अहिले?
कालु मरिसक्यो, अमरे गाउँमा छ, इन्डियाको पिन्सनलाई लाउरे एकदम धनी छ हामीभन्दा। र
ल उहाँको श्रीमतीलाई जोरदार ताली दिउँ त।
ल नमस्कार।
के दाइ नमस्कार।
नमस्कार कृष्ण सर।
तपाईँको के छ नि, तपाईँ सधैँ यस्तै नाच्ने ठाउँ हिँडिराख्नुहुन्छ, कसैले तलब दिए पनि देख्थिनँ, केही पनि हुँदैन, जिन्दगी यसै पुगेको छ, अझ पैसा नि दिनुहुन्छ दुखी पीडितलाई कहिलेकाहीँ। दाइ के हो?
मेरो पनि त्यस्तै छ कृष्ण सर। म पनि अब यो लोकगीत भनेपछि संस्कृति भनेपछि अति मनपर्छ मलाई। पहिला गाउँदेखि नै त्यस्तै मन परेर आएको। र मेरो पनि सीतापायला एउटा घर छ। मेरो छोरा बुहारी चाहिँ अस्ट्रेलिया छन्। मेरो चाहिँ गाउँतिर अनि अलिअलि आउँछ, मलाई दुःख छैन हजुर, भगवान्ले पुर्याएका छन्। र यो क्षेत्रमा चाहिँ नि म पहिला हिँड्दाखेरि दाइ चाहिँ रत्नपारमा 2074 साल असार 16 गते मेरो जन्मदिन थियो। म पशुपतिमा दर्शन गरेर आएँ। मेरो बुढी पनि आएको छिन्, ती छिन् ऊ। दाईहरूले दोहोरी गाइरहेको ठाउँमा बसिरहनु भएको रहेछ। अनि मैले हेरिरहेँ, मलाई पनि यो क्षेत्रमा लैजानु रमाइलो छ भनेपछि लाग्छ मलाई भनेपछि दाईहरूले बोलाउनु थाल्नुभयो। मैले पनि अब 200-300 भिडियो खेलिसकेँ होला। मेरो पनि 200-300वटा श्रीमती भइसके।
श्रीमतीले केही भन्दिनन्। पहिला पहिला अलिकति दुःख मान्थिन्, अनि मैले सुटिङमा दुई ठाउँमा लिएर गएपछि कुरा बुझिहालिन्, यो यस्तो रहेछ भनेर बुझिहालिन्। आनन्द छ, मलाई पनि त्यस्तै हर्क हिँडेको छु। हामी दुवै भाइ जहाँ गए सँगसँगै छौँ, जसले पनि जोडी भन्छन्, तपाईँहरू चाहिने त जोडी हो, नछुट्नुहोस् भन्छन्। विदेशतिरलाई फोन आउँछ। अहिले चाहिँ म हल्का अलिकति चाहिँ म एउटा मेरो यो पत्थरीको अपरेसन गरेर घरमा सुतिरहेको थिएँ। ल आज दोहोरी छ भाइ, सके आउनु भन्नुभयो, म चाहिँ ट्याक्सी लिएर आएको यहाँहरू। बोल्ने मौका दिनुभयो। इन्द्रेणीलाई सबै फलोस् फुलोस्, अहिले फलोस् फुल अगाडि नै बढेको छ, सधैँभरि यस्तै भएर गइरहोस्, दुखी गरिबको मलमपट्टि लगाइरहनुहोस्, सधैँ फुलोस् फुलोस्, कहिले पनि दुःख नपर्छ हजुरलाई। धन्यवाद सबै सम्पूर्ण इन्द्रेणी परिवारलाई।
आज खेम दाई र कृष्ण दाईको कथा बुझ्नुभयो। यस्तै अदृश्यमा कान्छाराम श्रेष्ठहरू लगायत धेरै हुनुहुन्छ। एउटा फिन्न नाच्ने भाइ हुनुहुन्छ एउटा, हामी जोड्दै जानेछौँ। कृष्ण कुमारी खड्का, यहाँलाई स्वागत छ।
हजुर नमस्कार, धेरै धेरै धन्यवाद। मैले आज नर्भस छु एकदम, म रातभरि रोइराखेकी थिएँ, म पीडामा छु। मैले निशा बहिनीलाई पनि म गीत गाउन सक्छु कि सक्दिनँ भनेको थिएँ। म एकदम पीडामा तनावमा छु, मेरो भन्ने ठाउँ कोही भएन, घरबाट होइन, म 14 नम्बर ओडाबाट पीडामा परेकी छु। त्यस कारणले गर्दा यत्रो सानो बुकुरो घर बनाएकी थिएँ मैले, दुःख सुख गरेर जोरेर कलङ्कीमा छिमेकीको ढल आएर पसेर त्यो ढल बुझेर मेरो घरभरि भएछ। कतिखेर घर भसाकिन्छ कि भन्छु। ओडामा गएर एक वर्ष भइसक्यो मैले ओडामा धाएको, ओडा अध्यक्षलाई लौन बनाइदिन पर्यो भन्छु, कहिले बजेट छैन भन्नुहुन्छ, कहिले कुरा अगाडि बढेको छ भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ। उहाँले पोहोर पिच गरेको बाटो डोजर लाएर भत्काउनु भयो र अहिले ढलान गर्नुभयो, त्यहाँ कति लाख गएको होला। तर हाम्रो समस्या 1 लाख भयो भने समस्या हल हुन्थ्यो होला। हामीले भोट दिएर उहाँलाई जिताएको र हामीले भाडा कर घर कर तिरेको हामीले यही सजाय पाउने हो।
बहिनी के बोल्नुहुन्छ भन्नुहोस् त। निशा।
नमस्ते सम्पूर्णमा, विशेष गरी कृष्ण कँडेल दाईलाई एकदमै धेरै धन्यवाद र सम्पूर्ण इन्द्रेणी युनिटमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। म वर्षै भयो क्या हो इन्द्रेणी नआएको। म पटक पटक यो भोकलको बिरामी भएको भई पहिला पनि मेरो घाँटीमा मासु पलाएको थियो। यो गाउने क्षेत्रको मान्छेलाई थाहा हुन्छ कि जसले पीडा भोगेको छ उसैलाई थाहा हुन्छ। पहिला पनि एक वर्ष मैले गाउन सकिनँ, घाँटीमा समस्या भएको भएर। अहिले पनि 8 महिना 9 महिना कति भइसक्यो, मैले अहिले पनि सुन्नु भएको छ होला मेरो भोइसै अर्कै चेन्ज भइसकेको छ र अहिले पनि म भोकल रेस्टमै छु। अब हामी त गीत गाएर खाने मान्छे, घाँटी नै हो हाम्रो संसार सारा, छोराछोरी पाल्ने, ऋण व्यवहार सबै कुरा। तर यो घाँटी नै हामीले गाउन सकेनौँ भने त हाम्रो त हामी कति पीडित हौला, हामी आफैले महसुस गर्ने र भोग्ने मान्छेलाई थाहा हुन्छ। तर पनि म यो बिरामी भएको बावजुदमा पनि आज हाम्रो खेम बुवा धेरै पहिल्यैदेखिबाट यहाँ गाउनलाई इच्छुक हुनुहुन्न रहेछ र दिदी त आइरहनुहुन्छ, बुवा पनि आइरहनुहुन्छ, तर आज फर्स्ट टाइम गाउनुभयो बुवाले र दिदीले पनि गाइरहनुहुन्छ दोहोरी। हामी एउटै क्षेत्रको मान्छे भएर पनि मैले यहाँसम्म दाइलाई भनेर मैले पहल गरेँ, दुईजनालाई आज मजाले गाउनुभयो। बुवाले यति मिठो टुक्का गाउनुहुन्छ होला भन्ने मैले सुनेको थिएन कहिले। दिदी त सधैँ दिदीको मैले गीत सुन्दै आएको थिएँ र हँसिलो रङ्गिलो बुवा हुनुहुन्छ, कृष्ण बुवा पनि हुनुहुन्छ, फेरि पनि सम्मान व्यक्त गर्न चाहन्छु। र हाम्रो इन्द्रेणीलाई हामी सबैले यसरी नै माया गर्नुपर्छ। म अब नगाए पनि कहिलेकाहीँ आउनुपर्ने हो। कृष्ण दाई भनेको त मेरो आफ्नै घरको दाई हुनुहुन्छ, मलाई हरेक दुःख सुख गाह्रो अप्ठ्यारो पर्दा नि साथ सपोर्ट दिने दाई हुनुहुन्छ, एकदमै सम्मान छ। र अब म भोकल मेरो फेरि रिकभर भयो भने म आउनेछु गाउनु।
अलिकति गाउनुहोस् त बहिनी।
मेरै गीत गाउँछु है त दाई, जहिले अरूको गीत गाउने प्रमोसन गरिदिने होइन, आफ्नो गीत चाहिँ मिलियन मिलियन गएको छ, लगभग करोडै गएको छ, त गायिका को हो भनेर चिन्नुहुन्न।
मेरै हो।
हाम्रो समस्या नै यही हो। म एउटा टुक्का गाउँछु। खेम सेन्चुरी र मैले गाएको गीत थियो सारङ्गी रेटेसी, तर खेम सेन्चुरीले गाएको भनेर सबैले भन्नुहुन्छ, मलाई चाहिँ चिन्नुहुन्न क्या, मैले आफैले नगाएर पनि हो। हे सुन्न पाए मायाको बोलीमा छेक्न सक्छु, राइफलको गोलीमा सारङ्गी रेटेसी, ए जानै मन लाउँदैन तिमीलाई भेटेसी, मायाको बोलीमा छेक्न सक्छु, राइफलको गोलीमा सारङ्गी रेटेसी, ए जानै मन लाउँदैन तिमीलाई भेटेसी, ए जानै मन लाउँदैन तिमीलाई भेटेसी, ए जानै मन लाउँदैन गाइया छ सारङ्गी भेटेसी, ए जानै मन लाउँदैन तिमीलाई भेटेसी, इन्द्रेणी आइया छ स्वर बिग्रियो, ते पनि गाइया छ सारङ्गी रेटेसी, ए जानै मन लाउँदैन तिमीलाई भेटेसी, ए जानै मन लाउँदैन तिमीलाई भेटेसी, ए जानै मन लाउँदैन तिमीलाई भेटेसी।
अर्को कुनै छ?
यो मगरकी छोरी मैले आजभन्दा 10-11 वर्ष अगाडि आफैले सिर्जना गरेको गीत हो। युट्युबमा धेरै 60-70 मिलियन गएको छ, सबैजनाले माया गरिदिनु भएको छ। सदाबहार गीत हो यो चाहिँ। म आफूले एउटा मगर समुदायमा जन्मेर आफ्नो जाति समुदायलाई अत्यन्तै आफूले गर्व गरेर र आफ्नो बागलुङ गलकोटमा पर्यटकीय क्षेत्रहरूलाई एउटा प्रबन्धन गर्नको लागि मैले यो गीतलाई रचना गरेको थिएँ र आफै नाचेको पनि छु अलिअलि, जाने नजाने। फेरि पनि हेरिदिनु होला, निशा सुरेश युट्युब च्यानलमा छ, अहिले नवीन राणाकोमा छ। व्यक्तिगत समस्या भएको कारणले 2-3 वर्ष प्राइभेटमा राख्न परेको कारणले नि केही क्षति बेहोरेको छौँ हामीले र महसुस गरेको छु। एउटा टुक्का मात्रै यसो गाएर सुनाउन चाहन्छु। म त मगरकी छोरी हजुर बागलुङ जन्म ठाउँ, म त मगरकी छोरी हजुर बागलुङ जन्म ठाउँ, घुम्तेको काखैमा हो यानी माया,
घुम्टेको काखैमा हो।
हो यानी माया, गलकोट मेरो गाउँ, आहै गलकोट मेरो गाउँ, म त बागलुङकी छोरी हजुर गलकोट जन्म गाउँ। यो एउटा संस्कार संस्कृति समेटेको गीत पनि हो। म आफूले आफूलाई एकदमै गर्व गर्छु र सदाबहार गीत हो। देश विदेशमा अत्यन्तै धेरै रुचाइन्छ यो गीत चाहिँ, तर सर्जक चाहिँ जहिले पनि पर्दा पछाडि नै हुन्छ दाइ। मैले यो गीतबाट सुरुवात गरेको हो मेरो साङ्गीतिक क्षेत्र, त्यही भएको भएर मैले जुनु रिजाललाई गाउन पठाएको थिएँ। जुनु रिजालसँग पनि मेरो बेला बेला कुरा भइरहन्छ, खुसी लाग्छ। जे होस् मैले सिर्जना गरेको गीत त्यस्तो चर्चित गायिकाले गाउनुभयो भनेर खुसी लाग्छ। युट्युबमा सबैजनाले हेरेर माया गरिदिनु होला। म गीत अलिअलि जानी नजानी सिर्जना पनि गर्छु। एउटा गीत सङ्गीत भनेको यस्तो नसा रहेछ जो लागेपछि छोड्न गाह्रो हुँदो रहेछ। घाँटी यस्तो छ त्यही पनि गाउँ गाउँ हुन्छ क्या दाइ 8 मैदेखिबाट। घाँटी अस्वस्थ हुँदाहुँदै पनि मैले भदौ 23 र 24 को जेनजी आन्दोलनमा जतिजना हाम्रो जेनजी भाइ बहिनीहरूले शहादत प्राप्त गर्नुभयो, एउटा देशको लागि शहीद हुनुभयो, बलिदान दिनुभयो, उहाँहरूको लागि मैले एउटा गीत गाएको थिएँ युट्युबमा। 0 सब्सक्राइबबाट पनि मैले एउटै मात्र भिडियो हालेको पनि 2-3 लाखले हेर्नु भएको छ। त्यो भनेको राम्रो हो, मेरो लागि एकदम खुसीको कुरा हो। र म त्यसपछि कन्टिन्यू गर्नै सकिनँ, त्यसपछि ब्याक भएँ। अब आशा छ। Thank you दाइ, thank you.
Madhav Kalpit Purvanchal Kshitij नाट्य प्रतिष्ठानबाट आउनुभएको छ र हामी पहिला उहाँको क्षितिज नाट्य प्रतिष्ठान सुरुवात हुँदा हामीले नै सुरु गरेका थियौँ, हामी इन्द्रेणी त्यहाँ पुगेका थियौँ। आज संयोगले सर यहाँ आउनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ। के भन्नुहुन्छ सर?
धन्यवाद। क्षितिज नाट्य प्रतिष्ठान झापा, जो झापाको बिर्तामोड वार्ड नम्बर 1 मा अवस्थित छ। आजभन्दा 7 वर्ष अगाडि हामी इन्द्रेणीमा आएर श्रद्धेय कृष्ण कँडेलज्यूले यही प्रेक्षालयबाट हामीले एक एकवटा इँटा माग्दै मेरो वार्डको वार्ड अध्यक्षदेखि यो देशका मन्त्री, प्रधानमन्त्री, सभामुख, उपसभामुख, राष्ट्रपति सबैको घर आँगनमा पुग्दै पुग्दै अन्तिममा इन्द्रेणीमा आइपुग्यौँ। सबैबाट आश्वासन मात्रै प्राप्त भयो। हामीले यहाँ 41,000का इँटा बोकेर गएका थियौँ। इन्द्रेणी परिवारले प्रदान गर्नुभएको 41,000का भावनात्मक इँटाबाट हामीले सुरु गरेको क्षितिज नाट्य प्रतिष्ठानको एउटा धरोहर, जुन बहुजाति, बहुभाषी, बहुसांस्कृतिक सङ्ग्रहालय सहितको झापा नाटकघर निर्माण गर्दैछौँ। अहिले 41,000का भावना रूपी इँटाबाट सुरु भएको अभियानले 3.5 करोडको नाट्य प्रतिष्ठान निर्माण गर्न सफल भएको छ। हुनेले एक धुर जग्गा दिनु, नहुनेले एउटा इँटा दिनु भनेर हामीले माग्दै जाँदा एउटा इँटा मागेर 3.5 करोडको नाट्य सङ्ग्रहालय बनाइयो। एक धुर जग्गा मागेर अहिले करिब करिब 200 धुर जग्गा यानि कि आधी बिघा जग्गा पुर्याउन क्षितिज नाट्य प्रतिष्ठान सफल भएको छ। म गलत छुइनँ भने 77 जिल्लामध्ये सर्वनाम नाट्य समूहको कालो पुलमा रहेको छानी जग्गा बाहेक कुनै पनि थिएटरको आफ्नो धनी पूर्जा छ भने क्षितिज नाट्य प्रतिष्ठान झापाको छ। यो उचाइमा पुर्याउँदा मेरो नगरले नाटकघर नचिनिरहेको बेला मेरो जिल्लाले, मेरो सरकारले, सिंहदरबारले क्षितिज नाट्य प्रतिष्ठान झापाले बनाएको झापा नाटकघरलाई नदेखिरहेको बेला हिजो अस्ति भर्खरै मार्च 8 2026 को दिन भियतनाम सरकारले तपाईको दानाङ सहरमा बोलाएर क्षितिज नाट्य प्रतिष्ठानलाई अन्तर्राष्ट्रिय सम्मान प्रदान गरेको छ। तपाईले नेपाली कला साहित्य र संस्कृतिको सम्वर्धनमा सडकमा एउटा इँटा मागेर पुर्याएको योगदानको उच्च कदर गर्दै फाइन आर्ट्स एसोसिएसनद्वारा यो सम्मान प्रदान गर्दछौँ भनेर सम्मान प्रदान गरेको छ। त्यो सम्मान आज म तपाईहरू समक्ष, सबै समक्ष बाँड्न चाहन्छु, सेयर गर्न चाहन्छु, किनकि एउटा नेपाली कला संस्कृतिलाई अन्तर्राष्ट्रिय जगतमा चिनाउन यसै प्रेक्षालयबाट इन्द्रेणीले सुरु गरेको एक इँटा अभियानबाट हामीले त्यहाँसम्म पुर्याउन सफल भयौँ। यसको श्रेय म सम्पूर्ण इन्द्रेणी र सम्पूर्ण नेपाली कलाकार बिचमा प्रदान गर्न चाहन्छु। आज हाम्रो लोक भाका र लोक सुसेलीहरू विलय हुँदै गएको छ। हाम्रो पश्चिमा संस्कृतिले पूर्वीय संस्कृतिलाई खलल पुर्याउँदै गएको छ। आज साडी चोलो, दौरा सुरुवाल, ढाका टोपीहरू बिर्सिँदै गए, मादलु मर्चुङ्गाहरू विलय हुँदै गए। पश्चिमा संस्कृतिले पूर्वीय संस्कृतिलाई खलल पुर्याइरहेको छ। अङ्ग्रेजी पढाएर हामी हाम्रा छोराछोरीले अङ्ग्रेजी फर्र बोल्न सके गर्व गर्छौँ, तर एउटै अङ्ग्रेजीको शब्द अङ्कल र आन्टीले आज हाम्रा सारा नाताहरूलाई स्खलित पुर्याएको छ। मामा, माइजू, दिदी, भिनाजु, फुपू, फुपाजु, नन्द, आमाजु, मित बुवा, मित आमा, यी सबै स्खलित हुन पुगे। दाईको छोरा अस्ट्रेलियामा छ, बहिनीको छोरी क्यानाडामा छ, उनीहरूको फेसबुकमा लभ पर्छ। भोलि नाता सम्बन्ध स्खलित हुँदै जाँदा दाजु बहिनीका छोराछोरीले विवाह गरेर घरमा आउने दिन भइसक्यो। त्यस्तो अवस्थामा 17 वर्ष अगाडिदेखि इन्द्रेणीको अभियान सांस्कृतिक पहिचान, आदरणीय कृष्ण कँडेलज्यू यो पहिचान बचाउनलाई, यी कलाकारका धरोहरहरू, अस्तित्वहरू बचाउनलाई अगाडि लाग्नु भएको छ। अहिले कलाकारको हृदय विदारक, जसरी कलाकारले पर्दा अगाडि तपाईहरूलाई, तपाईँ दर्शकलाई मन्त्रमुग्ध पार्नुभयो, पर्दा पछाडिका उहाँहरूका हृदय विदारक कथाहरू पनि हामीले यसै मञ्चमा सुन्न पायौँ। आज कसैको कोही छैन त्यसको अभिभावक सरकार हुनुपर्ने हो, तर आज कसैको जसको कोही छैन त्यसको अभिभावक इन्द्रेणी परिवार बनेको छ। कसैको किडनी फेल भयो, कसैको मुटु फेल भयो, कसैलाई प्यारालाइज भयो, कसैको हात खुट्टा चलेन, कसैको मन्दिर अधुरो भयो, कतैको प्रतिष्ठानको जग हाल्न सकिएन। सरकार समक्ष सिंहदरबारमा जानुपर्ने आज किन कृष्ण कँडेलको अगाडि आइरहेको छन्? हिजोका सरकारहरूको विरासत यस्तै पार्टीको मपाइतले गर्दा ढलेको छ र म अहिलेको नयाँ सरकारलाई आग्रह र अनुरोध गर्न चाहन्छु, कृष्ण कँडेलले चलाए जस्तो सरकारले अभियान चलाउनु पर्ने हो। यो संस्कृति बचाउन सरकारको ध्यानाकर्षण हुनुपर्ने हो। अहिलेका प्रधानमन्त्री त आफै पनि कलाकार हुनुहुन्छ। म यसै स्टेजबाट, इन्द्रेणीको स्टेजबाट अनुरोध गर्न चाहन्छु, कृष्ण कँडेलले चलाएको जस्तो कार्यक्रम 77 जिल्लामा अब चलाइनुपर्छ, त्यसमा सरकारले अपनत्व लिनुपर्छ। यो संस्थालाई फलाउन फुलाउन मोटो रकम आज मुठी दान कृष्ण कँडेलज्यूले उठाएर प्रवासमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो पेट काटेर पठाएको रकमबाट यहाँ हजारौँ हजार असहाय, अपाङ्ग, गरिब दुखीहरूको उद्धार भएको छ। ती वृद्ध आमा, ती वृद्ध बुवाहरूले यहाँबाट नयाँ जीवनको आशा गर्नुभएको छ। यो इन्द्रेणी परिवारको लागि मोटो रकम विनियोजन गर्नु पर्यो। सरकारले गर्न नसकेको काम यो इन्द्रेणी परिवार मार्फत होस् र ती जसको कोही छैन त्यसको अभिभावक सरकार बन्योस्। आज सरकार बन्न नसकेर इन्द्रेणी परिवार बनेको छ। यसको लागि म सबै समक्ष हार्दिक आभार प्रकट गर्छु, आग्रह गर्दछु, सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, संस्कृति पर्यटन मन्त्रीज्यूको म ध्यान आकर्षण गराउन चाहन्छु र हाम्रो भाषा, कला, साहित्य र संस्कृतिलाई शिखरमा पुर्याउनको लागि जुन देशको भाषा, कला र संस्कृति बाँच्छ त्यो देशको राष्ट्रियता बाँचेको हुन्छ। राष्ट्रियता बिनाको संस्कार खोक्रो हुन्छ, राजनीति अर्थविहीन हुन्छ। त्यसैले कला बाँचे मात्रै हामी बाँच्छौँ। त्यसैले कलालाई बचाउन, पहिचानलाई बचाउन म सबैलाई हार्दिक अनुरोध गर्दै, मुटुमा हुन्छ बिछोडको पीडा, आँखाले के देखिन्छ र समयले लत्याए पनि तपाईँ प्रिय दर्शकवृन्दको माया बिर्सनै त कहाँ सकिन्छ र। मनमा अझै प्यास थियो, आउँदा जाँदा मेटौँला, आज धेरै अबेर भयो, फेरि फेरि भेटौँला भन्ने बाचाका साथ म सिङ्गो इन्द्रेणी परिवारबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ माधव कल्पित सर। यहाँ एउटा अथक सांस्कृतिक यात्री हो, रङ्गमञ्चबाट नेपाली मौलिकताबाट समाजलाई उचाइमा लानको लागि, पुस्ता हस्तान्तरण गर्नको लागि तपाईँले खेलेको अहम भूमिका र केही गर्छु भन्नेहरूलाई सद्विचारले अझ हौसला दिने तपाईँको यो महान सोचलाई हृदयदेखि सम्मान छ। हामी पूर्वाञ्चल आउँदाखेरि फेरि त्यो सङ्ग्रहालयमा पसेर बसेर तहल्कै पिरेर आउनेछौँ भन्दै आज म कृष्ण दर्जी, आदरणीय मेरो दाई, जसले मलाई 47 सालदेखि रेडियो नेपालमा धेरै साथ दिनुभयो। उता कृष्ण गन्धर्व छन्, यता कृष्ण दर्जी, रेडियोमा पुगे हुन्थ्यो हाम्रै मनमर्जी, किनभने हामीले जे भन्यो त्यो मान्नुहुन्थ्यो। आदरणीय बाबु दाई, यो तिनजना रेडियो नेपालको बोस नै हुनुहुन्थ्यो। कृष्ण गुरुङ दाईहरू, हामी बाहिरबाट जान्थ्यौँ रेडियोमा, यो रेडियोमा रहेको शक्तिले हामीलाई साह्रै साथ दिनुहुन्थ्यो। धन्यवाद छ।